हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समक्ष गाउँको हिसाबले बेस्ट 3 कोठे घरको डिज़ाइन लिएर आइसकेको छु। यसमा चाहिँ तपाईहरुले पाउनुहुनेछ जम्मा 3वटा bedroom, hall, kitchen, toilet bathroom with large साइजको बरन्डा है त। ल हेर्नुहोस् त साथीहरु, जुन अहिले तपाईहरुले डिस्प्लेमा देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो घरको चारैतिरको मोहडा भयो साथीहरु। ल हेर्नुहोस् त, एकैछिन हामी भित्र गएर हेरौँ है त। ल हेर्नुहोस् त, भित्रको चाहिँ हाम्रो हलको साथसाथै भित्री रुमहरूको लेआउट त्यस्तो देखिन्छ भने यहाँबाट चाहिँ हाम्रो बरन्डाको लुक यस्तो देखिने भयो है। अब एकैछिन म तपाईहरुलाई घरको रुफ हटाएर देखाउन चाहन्छु साथीहरु। ल हेर्नुहोस् त, घरको रुफ हटाइसकेपछि हाम्रो घरको लेआउट चाहिँ यस्तो देखिने भयो है। अब चाहिँ साथीहरु यसमा लम्बाइ चौडाइको कुरा गर्नु पर्यो भने हाम्रो घरको अगाडिको मोडा यो जुन तपाईहरुले देखिराख्नु भएको छ बरन्डा भएको पर्सनवाला हैन, त्यो चाहिँ हाम्रो 35 फुट रहेको छ भने हाम्रो घरको चौडाइ चाहिँ रहेको छ जम्मा 31 फुट 3 इन्च है त। र यसरी चाहिँ हामीले अब घर कति क्षेत्रफलमा बन्छ भनेर सोच्नुहुन्छ भने हाम्रो चाहिँ यसमा 1085 स्क्वायर फुट चाहिन्छ साथीहरु हैन। र त्यसको साथसाथै हामीले चारैतिर चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ, त्यो जग्गा चाहिँ हामीले 3 फुटदेखि 5 फुटसम्म चाहिँ आफ्नो राख्नुपर्ने हुन्छ है त। साथीहरु, तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिज़ाइन बनाउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण टिपाउन सक्नुहुन्छ है त। ल हस्त साथीहरु, सुरु गरौँ भिडियो ढिला नगरी। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोहरा रहेको छ भने यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ साथीहरु हैन। र यताबाट चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ, जहाँबाट तपाईहरुले एउटा झ्याल र एउटा ढोका देखिराख्नु भएको छ है त। अब चाहिँ म तपाईहरुलाई साथीहरु यो भिडियोमा हाम्रो घरको लेआउट के कस्तो छ, भित्री डाइमेन्सन डिटेल कस्तो रहेको छ, साथसाथै वाल थिकनेसहरू हैन, अब हामीले यो घर फाइनली बनाउँदा कति कति कस्ट पर्छ त्यो सबै म तपाईहरुलाई भिडियोमा एक्सप्लेन गर्नेछु। भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला है त। ल हेर्नुहोस् त साथीहरु, मैले एकैछिन रुफ हटाएँ हैन। अब हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा रहेको साथीहरु हैन। बरन्डामा चाहिँ हामी यहाँ स्टेप्स राखेका छौँ, त्यहाँबाट तपाईहरु बरन्डामा जान सक्नुहुन्छ भने यो चाहिँ हाम्रो मेन गेट भयो, जहाँबाट हामी हलमा प्रवेश गर्न सक्छौँ है त। ल हेर्नुहोस् त, हलमा प्रवेश गरिसकेपछि साथीहरु हाम्रो हलबाट प्रत्येक रुमको लागि ढोका छुटिएको छ हैन, जहाँबाट हेर्नुहोस् त यो चाहिँ हाम्रो लेफ्ट साइडको फर्स्ट रुम चाहिँ हाम्रो बेडरुम रहेको छ भने यतापट्टिको पनि हाम्रो बेडरुम रहेको छ र यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ है त। यो चाहिँ हाम्रो टोयलेट हुन्छ भने यो चाहिँ हाम्रो बाथरुम हुन्छ हैन। र यसको साथसाथै ल हेर्नुहोस् त, एउटा ढोका यहाँ राखिएको छ, यहाँबाट हामी किचन रुममा जान सक्छौँ भने किचनबाटै हामी बाहिर निस्किन सक्छौँ है त। यो चाहिँ एउटा बाहिर निस्किनको लागि अप्सनल ढोका राखिएको छ भने यो पनि हाम्रो बेडरुम हुन्छ है त। र यसको साथसाथै तपाईँहरूले यसमा चाहिँ एउटा लार्ज साइजको बरन्डा पनि पाउनुहुन्छ। यो चाहिँ हाम्रो भयो साथीहरू घरको लेआउट डिटेल हैन। अब चाहिँ म तपाईँहरूलाई डाइमेन्सन डिटेल भन्न चाहन्छु। ल हेर्नुहोस् त, हाम्रो घरको लम्बाइ चौडाइ कस्तो रहेको छ भने घरको चौडाइ हेर्नुहोस् त हाम्रो कति रहेको छ भने 31 फुट 3 इन्च रहेको छ भने यसको लम्बाइ हेर्नुहोस् त हाम्रो घरको अगाडिको मोहरा कस्तो रहेको छ भने 35 फुट 1 इन्च रहेको छ है त। अर्थात् प्लिन्थ एरिया हाम्रो कति हुने भयो त 1085 स्क्वायर फुट हुने भयो हैन। अब चाहिँ हामी भित्री डाइमेन्सन डिटेल हेरौँ है त। घरको हाम्रो बरन्डाको लेन्थ भयो 35 फुट भयो भने यसको चौडाइ हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो यहाँ 6 फुट रहेको छ है। र त्यसको साथसाथै एउटा ढोका राखिएको छ, ढोकाको चाहिँ हाम्रो साइज कति हुन्छ भने 3.5 फुट बाई 7 फुट हुन्छ है त। अब चाहिँ हलको साइज हेरौँ है साथीहरू। ल हेर्नुहोस् त, हलको चौडाइ कति रहेको छ भने 11 फुट 5 इन्च चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ हेर्नुहोस् त, लम्बाइ यसमा तपाईँहरूले 18 फुट 3 इन्चको पाउनुहुनेछ है त। र यो चाहिँ भयो हाम्रो बरन्डा, त्यसको साथसाथै हलको डाइमेन्सन डिटेल साथीहरू। अब तपाईँहरूलाई रुमको डाइमेन्सन डिटेल भन्न चाहन्छु। ल हेर्नुहोस् त, लेफ्ट साइडको बेडरुमबाट सुरु गरौँ है त। ल हेर्नुहोस् त, यसको चौडाइ कति रहेको छ भने क्लियर स्पानमा 11 फुट रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ चाहिँ यसमा तपाईँहरूले 12 फुटको पाउनुहुन्छ है त। अर्थात् हाम्रो 11 फुट बाई 12 फुटको यो बेडरुम हुने भयो भने हाम्रो सेम डाइमेन्सन यतापट्टिको बेडरुमको पनि हुन्छ है त। अर्थात् म तपाईँहरूलाई यता देखाउन चाहेँ। ल हेर्नुहोस् त, 11 फुट चाहिँ यसको लम्बाइ सरी चौडाइ भयो भने यसको लम्बाइ चाहिँ हाम्रो कति रहेको छ त 12 फुट रहेको छ है त। ल अब चाहिँ हामी टोयलेट बाथरुमको हेरौँ है त। टोयलेटको साइज हाम्रो कति रहेको छ भने ल हेर्नुहोस् त, 5 फुट चाहिँ यसको चौडाइ भयो भने यसको लम्बाइ चाहिँ हाम्रो 6 फुट भयो त। हाम्रो टोयलेट चाहिँ यसमा 5 फुट बाई 6 फुटको भयो भने यसको बाथरुमको साइज हेरौँ त, बाथरुमको साइज हाम्रो 6 फुट यसको चौडाइ हुने भयो हैन, र यसको लम्बाइ पनि 6 फुटकै हुने भयो त। अर्थात् हाम्रो बाथरुम चाहिँ स्क्वायर सेपमा 6 फुट बाई 6 फुटको हुने भयो है त। ल अब यसको साथसाथै साथीहरू हाम्रो अब किचन रुमको साइज कुरा गर्नु पर्यो भने किचन रुमको पनि डाइमेन्सन हाम्रो 11 फुट बाई 12 फुटकै रहेको छ हैन। यसको चौडाइ चाहिँ यो फेस चाहिँ हाम्रो 11 फुटको हुने भयो भने यसको लम्बाइ चाहिँ 12 फुटको रहेको छ। त्यसको साथसाथै यतापट्टिको बेडरुम हेर्नुहोस् त, यो बेडरुम पनि हाम्रो 11 फुट बाई 12 फुटकै हुने भयो है त। यो चाहिँ चौडाइ 11 फुट छ भने यो लम्बाइ हाम्रो 12 फुटको हुने भयो हैन। र यसको साथसाथै अब हामी ओपनिङको कुरा गर्नु पर्यो भने हेर्नुहोस् त, हाम्रो बाहिरीबाट है त फ्रन्ट फेसमा चाहिँ एउटा झ्याल छ यहाँ ढोकाकै साइडमा, त्यो चाहिँ 3 फुट बाई 4 फुटको रहेको छ भने बाँकी दुईवटा झ्याल चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको हुन्छ है त।
ल हेर्नुहोस् त, बाँकी अन्य ढोकाहरू जुन हाम्रो छ यहाँ हैन, त्यो चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ साथीहरू हैन। र यतापट्टिको बेडरुममा हेर्नुहोस् त, दुईवटा झ्याल हुनुभयो, एउटा फ्रन्ट फेसमा छ भने यतापट्टिको पनि हाम्रो 4 फुट बाई 5 फुटको झ्याल राखिएको छ भने अर्को बेडरुमको हेर्नुहोस् त, यसमा पनि हाम्रो दुईवटा झ्याल राखिएको छ, त्यो पनि 4 फुट बाई 5 फुटकै हुन्छ है त। र अब किचनमा हेर्नुहोस् त, किचनमा चाहिँ अप्सनल ढोका जुन राखिएको छ त्यो चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ भने यसमा एउटा झ्याल राखिएको छ, त्यो चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको हुन्छ है त। यसमा चाहिँ तपाईहरुले किचन र्याक त्यसको साथसाथै डाइनिङ रुम पनि एडजस्ट गर्न सक्नुहुन्छ है त। ल यतापट्टिको बेडरुमको हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो एउटा झ्याल राखिएको छ हैन, 4 फुट बाई 5 फुटको भने एउटा चाहिँ हाम्रो फ्रन्ट फेसमा रहेको छ 4 फुट बाई 5 फुटको हैन। र यो अनुसारले तपाईहरुले घर बनाउन सक्नुहुन्छ साथीहरू। सुरुमै मैले तपाईहरुलाई साथीहरू यसमा चाहिँ चारैतिरको मोहडा देखाएको थिएँ हैन, अर्थात् मैले के देखाउन खोजेको हो भने यसमा हाम्रो चारैतिर झ्याल ढोकाहरू राखिएको छ हैन। र यो घर बनाउँदा हामीले त्यहाँको नगरपालिकाको मापदण्ड अनुसारले मिनिमम 3 फुटदेखि 5 फुटसम्म चाहिँ तपाईहरुले सेटब्याक छोड्नुपर्ने हुन्छ हैन। र अगाडि चाहिँ हाम्रो कसरीको छ भने मेरो सजेसन के हुन्छ भने तपाईहरुले मिनिमम आफ्नो जग्गा चाहिँ 10 फुटदेखि 15 फुट राखेर तपाईहरुले यो घर बनाउनु होला है त। अर्थात् घर हाम्रो घरको सामानहरू हुन्छ हैन, त्यसरी पार्किङहरूको लागि त्यति जग्गा एटलिस्ट चाहिन्छ हैन। र अब चाहिँ हामी रुफको कुरा गरौँ साथीहरू। यसमा चाहिँ मैले टिन सेट प्रोभाइड गरेको छु, तपाईहरुले जस्ता चाहिँ आफूलाई कम्फोर्टेबल हुने गरी राख्न सक्नुहुन्छ हैन। र यसरी चाहिँ हाम्रो घरको डाइमेन्सन डिटेल भयो साथीहरू हैन। अब फाइनली हामीले यति घर बनाउँदा कति यति कस्ट पर्छ त्यो चाहिँ तपाईहरुको मनमा फुलदुल हुन सक्छ साथीहरू हैन। र म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरुले यतिको घर बनाउनलाई 14 देखि 15 लाखको बजेटमा पुरै फिनिसिङ ए टु जेड जस्तो तपाईहरुले अहिले भिडियोमा देख्नुभयो हैन, त्यो सबै कम्प्लिट रूपमा बनाउन सकिन्छ है त। 14 देखि 15 लाखसम्म बनाउन सकिन्छ साथीहरू। अनि यो चाहिँ मैले तपाईहरुलाई तराई फाँटको कस्ट भनेको हो। तपाईहरुले अब कुन भूगोलमा बनाउनुहुन्छ हैन, तराई पहाड हिमाल भन्छ नि हैन, त्यो अनुसारले चाहिँ अलिकति कस्ट भ्यारी गर्छ हैन। हस्त साथीहरू हैन, तपाईहरु इनकेस सिभिल क्रेज युट्युब च्यानल मार्फत आफ्नो घरको डिज़ाइन बनाउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ हैन। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.